नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रधान न्यायाधीशमा सिफारिस मिश्र विरुद्धको उजुरीबारे उजुरीकर्तासँग छलफल। अख्तियार प्रमुखमा सिफारिस घिमिरे विरुद्ध उजुरी आह्वान।
पार्टीका सबै तहलाई समावेशी बनाउने कंग्रेसको निर्णय, पदाधिकारीको संख्या र प्रक्रियाबारे केन्द्रीय नेताहरू विभाजित।
हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 6 जनाको शव काठमाडौँ ल्याइयो। फितलो छानबिन र शून्य कार्यान्वयनका कारण हवाई दुर्घटना बढेको विज्ञहरूको भनाई।
रुसी तथा सिरियाली वायुसेनाबाट सिरियाली विद्रोहीको नियन्त्रणमा रहेको इडबिल प्रान्तमा तीव्र हवाई आक्रमण, हालसम्म 6 जनाको मृत्यु।
र युएफा नेसन लिग फुटबल अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेलमा स्पेनको अग्रता, इङ्ल्यान्ड 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संसदीय सुनवाई विशेष समितिले आज सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि सिफारिस ओम प्रकाश मिश्र विरुद्ध परेको उजुरीबारे उजुरीकर्तासँग छलफल गरेको छ। मिश्रको सुनवाई भोलिका लागि तोकिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस भएका नवीन घिमिरे विरुद्ध समेत उजुरी आह्वान गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संवैधानिक परिषदबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि सिफारिस कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संसदीय सुनवाई सोमबारका लागि तोकिएको छ। मिश्र विरुद्ध उजुरी आह्वान गरेको सुनवाई समितिले उजुरीकर्तासँग आइतबार छलफल गरेपछि सुनवाईको मिति तोकेको हो। छलफलका क्रममा उजुरीकर्ताले बताएका विषय सोमबार हुने सुनवाईका क्रममा मिश्रसँग जानकारी लिने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले बताए।
र उजुरकर्तालाई सुनवाई भइसकेपछि हामीले प्रस्तावित प्रधान न्यायाधीशको उम्मेदवारलाई भोलि 9 बजे हामी बोलाइराखेका छौँ र त्यो सम्बन्धमा हाम्रो दुईटा प्रक्रिया हुन्छ। एउटा उजुरीको सम्बन्धमा उहाँको के भनाइ छ भन्ने भोलि उजुरी सम्बन्धमा सोधौला। त्यसपछि भोलि नै हामीले यो जुडिसियरीको एउटा लिडर भएको कारणबाट, प्रधान नै भएको कारणबाट, यो केवल सर्वोच्च अदालतको होइन सम्पूर्ण जुडिसियरीको नै हेड हुनुभएको कारणबाट भोलि उनको सुप्रिम कोर्टलाई कसरी कार्यदिशा के रहेछ,
सम्भव भएसम्म सोमबारकै बैठकबाट मिश्रका विषयमा निर्णय लिने उनको भनाइ छ। सुनवाई समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नवीन घिमिरेका विरुद्ध उजुरी आह्वान खोल्ने निर्णय समेत गरेको छ। समितिले 10 दिनभित्र कुनै उजुरी भए सचिवालयमा दर्ता गर्न आह्वान गरेको छ। संसदीय सुनवाई समितिले 10 दिनपछि घिमिरेको पनि सुनवाई सुरु गर्नेछ।
10 दिन हामीले पर्खनु पर्ने हुन्छ। अब के कस्ता उजुरीहरू आउँछन् त्यो 10 दिन समाप्त भएपछि त्यसमा सुनवाई समिति उहाँको विषयमा पनि सुनवाई प्रक्रिया आरम्भ गर्छ।
यसअघि संवैधानिक परिषदले सर्वोच्चको प्रधान न्यायाधीशका लागि सिफारिस गरेका सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक राज जोशीको नाम भने संसदीय सुनवाई समितिले अस्वीकृत गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
सरकारले नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा र निशाना छाप मात्र प्रयोग गर्न सबै निकायलाई निर्देशन दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले गलत नक्सा र निशाना छाप प्रयोग नगर्न आग्रह गर्दै आधिकारिक नेपालको नक्सा र निशाना छाप मात्र प्रयोग गर्न सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सञ्चार माध्यमलाई निर्देशन दिएको हो। पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आधिकारिक नेपालको नक्सा र निशाना छाप मात्रै प्रयोग गर्नका लागि सबै सरकारी निकायलाई पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँले नक्सा र निशाना छापमा देखिएको त्रुटिका विषयमा छानबिन गर्न र आधिकारिक नक्सा स्थापित गर्न अनुगमन समिति बनाइएको बताउनुभयो।
हामीले यो सन्दर्भमा अनुगमनबाट दुईटा कहाँबाट त्रुटि भएको छ एउटा यो पत्ता लगाउने, दोस्रो कुरो अनुगमनलाई प्रभावकारी बनाएर हामीले हाम्रा मन्त्रालयहरू, सरकारी निकाय, शैक्षिक संस्था लगायतका ठाउँबाट पहिलो नम्बरमा त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने र आधिकारिक नक्सालाई स्थापित गर्ने हामी यो अभियानमा अगाडि बढ्दैछौँ।
मन्त्री अर्यालले बजारमा बिक्री वितरणमा राखिएको नक्सामा निकै त्रुटि रहेको भन्दै ती नक्साहरू पनि हटाइने जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो 4 दिने भारत भ्रमण फलदायी भएको बताउनु भएको छ। भारत भ्रमणबाट फर्के लगत्तै आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले भारतमा भएको उच्चस्तरीय भेटघाट तथा छलफलबाट आफ्नो भ्रमण समग्रमा फलदायी भएको बताउनु भएको हो। उहाँले आफ्नो भारत भ्रमणका बेला नेपालमा विकास र समृद्धि होस् भन्ने चाहना भारतीय नेताहरूको देखिएको जानकारी दिनुभयो। दाहालले भ्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज लगायतसँग भेट गरेको भन्दै द्विपक्षीय हित र समझदारीका विषयमा छलफल केन्द्रित भएको जिकिर गर्नुभयो। त्यस्तै तराईमा डुबान, विराटनगरको अफिस हटाउने लगायतका विषय समाधान भइरहेको भन्दै अन्य समस्यालाई पनि तत्काल समाधान गर्दै जाने कुरा भएको उहाँले जानकारी दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले मन्त्री फेरबदलबारे प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति नै आधिकारिक भएको बताउनुभयो।
समस्या हल गर्ने कुरा होस्, चाहे विराटनगरको अफिस हटाउनेसँग सम्बन्धित कुरा होस् या पश्चिममा चाहिँ त्यो कति वर्षदेखि रोकिएको चाहिँ बाटो बनाउनेसँग सम्बन्धित कुरा होस्, यी सबै विषयहरू र तत्काल हामीले गर्नुपर्ने विषयमा पनि मेरो कुराकानी भयो र सहज वातावरणमा यी चिजहरूलाई अहिले एउटा राम्रो अपर्च्युनिटी छ।
अध्यक्ष दाहाललाई विमानस्थलमा नेकपाका महासचिव विष्णु पौडेल, नेता सुभाष नेङवाङ, नेता नारायणकाजी श्रेष्ठ, वामदेव गौतम लगायत नेताहरूले स्वागत गरेका थिए। नेपाली कांग्रेसले पार्टीका सबै तहलाई समावेशी बनाउन केन्द्रीय कार्य समितिदेखि गाउँ तहसम्मको पार्टी समितिको आकार बढाउने भएको छ। संविधानको व्यवस्था अनुसार सबै जात जातिलाई कार्य समितिमा समावेश गर्नुपर्ने भएपछि कांग्रेसको विद्यमान संरचनाको आकार करिब दोब्बर संख्यामा पुग्न लागेको हो। तर पदाधिकारीको संख्या र प्रक्रियाका विषयमा भने केन्द्रीय तहमै नेताहरू विभाजित छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
हाल 85 जनाको केन्द्रीय कार्य समिति रहेको नेपाली कांग्रेसले अब 131 हाराहारीमा केन्द्रीय सदस्य बनाउने भएको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वमा गठित मस्यौदा समितिले प्रदेश सभापतिलाई केन्द्रीय समितिको पदेन सदस्य रहने प्रस्ताव गरिसकेको छ। तर पनि पार्टी पदाधिकारीको संख्याको विषयमा विधान मस्यौदा समितिका सदस्यकै बीचमा मत बाजिएको छ, जसको कारण पदाधिकारीमा उपसभापति वा सहमहामन्त्री कुन पदमा संख्या बढाउने भन्ने विवाद चर्किएको छ।
संरचना ठुलो भयो, प्रदेशहरूमा पनि नयाँ संरचनाहरू बनिराखेका छन्। त्यसकारण प्रदेश प्रदेशको पनि जिम्मेवारी पदाधिकारीहरूलाई नै दिने हो कि भन्ने तर्कसहितका बढाउनु पर्ने विचारहरू आइरहेका हुन्। र हुन सक्दछ केही दुई दुईजना उपसभापति वा पदाधिकारी के अरे महामन्त्री राख्नुभन्दा एक एक गरेर अझ तल्लो तहमा प्रदेश समेत हेर्ने पदाधिकारी सङ्ख्या बढाउने पो हो कि, त्यसरी पनि आइरहेका।
मस्यौदा समितिमा विद्यमान उपसभापति, महामन्त्री र सहमहामन्त्रीको संख्या बढाउने वा नबढाउने भन्नेमा मत बाजिएपछि समस्या देखिएको हो। केन्द्रीय सदस्यको 5% सम्म पदाधिकारी बनाउने वा सभापतिको स्वेच्छामा मनोनित गर्न दिने भन्नेमा पनि विधान समिति अलमलमा छ। पदाधिकारी बढाउने निर्णय महासमिति बैठक लगत्तै वा आगामी महाधिवेशनपछि मात्र लागू गर्ने भन्नेमा पनि समितिभित्र सहमति जुटेको छैन। सभापतिलाई काम गर्न मनोनित हुने पदाधिकारी र सदस्यलाई केन्द्रीय समितिबाट अनुमोदनको व्यवस्था हटाउने पक्षमा सभापति शेरबहादुर देउबा पक्षीय नेताहरू छन्।
कसैको चाहिँ पदाधिकारी जम्मै पार्टी सभापतिले नै मनोनित गर्ने भन्ने पनि छ, त्यो पनि राय आएको छ, निर्णय भएको होइन। तर अहिले चाहिँ के राय छ कि यो जस्तै आधा निर्वाचित हुने, के के चाहिँ मनोनित गर्ने।
कतिजना राख्ने पदाधिकारी?
अहिलेसम्म आएकोमा त त्यही उपसभापति दुईजना अथवा एकजना, महामन्त्री दुईजना, कोषाध्यक्ष एकजना, अब सह के अरे महामन्त्रीमा चाहिँ कसैले 7जना भइहाल्छ, कसैले 2-3 जना भइहाल्छ, त्यो त्यस्तो खोइ खासै।
काङ्ग्रेसको 12औं महाधिवेशन अघि काठमाडौँमा भएको महासमिति बैठकले सभापतिको अधिकार कटौती गर्दै महाधिवेशनबाट एक महामन्त्री र कोषाध्यक्ष निर्वाचित गर्ने प्रावधान राखेको थियो।
निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट सभापतिले एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनितका लागि केन्द्रीय समितिमा प्रस्ताव गर्ने र निर्वाचित केन्द्रीय सदस्यको बैठकले त्यसलाई अनुमोदन गर्ने व्यवस्था छ। यो प्रावधानले सभापति कमजोर भएको र काम गर्न अप्ठ्यारो भएको भन्दै सभापति मात्र महाधिवेशनबाट निर्वाचित हुने र बाँकी पदाधिकारी सभापतिले मनोनित गर्ने व्यवस्था गर्नुपर्ने आवाज अहिले संस्थापन पक्षले उठाएको हो। यो प्रस्ताव आगामी मङ्सिरमा हुने महासमिति बैठकमा थप पेचिलो बन्ने देखिन्छ। काङ्ग्रेसले महाधिवेशन पछिको शक्तिशाली मञ्च महासमिति बैठकमा पेश हुने संशोधित विधानका लागि 10 केन्द्रीय सदस्य र 2 जिल्ला सभापति रहेको समिति गठन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कंग्रेस नेताहरूले सरकार एकात्मक राज्य प्रणालीको बाटोमा अघि बढेको भन्दै त्यसविरुद्ध एक भएर उभिनुपर्ने बताएका छन्। 105औं बीपी जयन्तीका अवसरमा नेपाली कंग्रेसले पार्टी कार्यालय सानेपामा आज गरेको कार्यक्रममा उनीहरूले सरकार दुई तिहाईको दुरुपयोग गर्दै अघि बढ्न खोजेको भन्दै कंग्रेसले एक भएर त्यसको विरोध गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको चुनौतीको सामना गर्न कंग्रेस एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै कंग्रेस उपसभापति विमलेन्द्र निधिले मुलुकमा आएको संघीयता र लोकतन्त्र सरकारकै कारण खतरामा परेको आरोप लगाउनुभयो। कार्यक्रममा कंग्रेस नेता प्रदीप गिरीले बीपीको मार्ग निर्देशनलाई आत्मसात गर्दै मुलुकमा आउने चुनौतीलाई सामना गर्नुपर्ने बताउनुभयो।
बुझ्नुपर्ने एउटै कुरा हो कि उहाँले एउटा युगलाई, एउटा सामन्ती युगलाई एउटा आधुनिक लोकतान्त्रिक युगमा ल्याउने काममा सबभन्दा सर्वाधिक महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यस कारण पनि बीपीको महत्त्व त्यसैले छ।
सङ्घीयता आएको छ, लोकतन्त्र आएको छ, कति दिन भइसक्यो, दुई तिहाईको सत्ता छैन। कम्युनिस्टहरू सङ्घीयतामा विश्वास गर्दैनन्, तर जनताले भोट दिएर कम्युनिस्टहरू सरकारमा छ। यसको दुष्परिणाम प्रणालीले भोग्नै पर्छ।
पार्टीका लागि बाँच्ने हो। अत्यन्त अप्ठ्यारोमा परेर कुहिन कुहिन लागेको पार्टीलाई हिन्दुस्तानले हुनु, हिन्दुस्तान र नेपालले हुनु भन्दाखेरि अहिले कुन घडी बीपीले के भन्नुभयो त्यसलाई अठ्याउने होइन। आजको उपलब्धि हामीले बीपीको शिक्षाको जगमा छौँ भनेर बुझ्ने। आज जुन हामीहरू उपलब्धि छ त्यति हामीलाई पुगेको छैन।
नेपालमा प्रजातन्त्रको स्थापना गरी कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कंग्रेस स्थापना भएको थियो। विक्रम सम्वत 2015को आम निर्वाचनमा कंग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्य क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सरोकारवालाहरूले स्थानीय तहमा करमा नभई करको दायरामा मात्र वृद्धि भएको दावी गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आज काठमाडौँमा गरेको स्थानीय तहको करको प्रणालीका तत्कालीन सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीले करको दायरा बढेकाले अहिले सञ्चार माध्यममा करका विषयमा आए जस्तो समस्या नभएको बताएका हुन्। कार्यक्रममा प्रदेश नम्बर 3 का आर्थिक तथा योजना मन्त्री कैलाश ढुङ्गेलले कर र सेवा दुवैलाई सन्तुलन गर्ने खालको स्थानीय तहले कर लगाएको प्रश्न पार्नुभयो। पहिले कर लिने गरे पनि अहिले स्थानीय तहले लिने करको दायरा बढाएकाले बढी कर लिएको जनतालाई आभास भएको उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सहसचिव गोपीकृष्ण खनालले जनताको प्रत्यक्ष फाइदा पुग्ने कुरामा मात्र कर लगाउनु पर्ने बताउनुभयो। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव विष्णुदत्त गौतमले स्थानीय तहलाई दिएको अधिकार अनुसार नै कर लिएको भन्दै स्थानीय तहले पहिलो पटक करको अभ्यास गरेकाले केही प्राविधिक समस्या मात्र देखिएको बताउनुभयो। कार्यक्रममा महासंघका महासचिव वंशलाल तामाङले कानूनमा रहेर कर लिएको तथा नयाँ नगरपालिकाले उठाएको करलाई सञ्चार माध्यममा अनावश्यक प्रचार गरिएको बताउनुभयो।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 6 जनाको शव काठमाडौँ ल्याइयो। फितलो छानबिन र शून्य कार्यान्वयनका कारण हवाई दुर्घटना बढेको विज्ञहरूको भनाई। आज कुसे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। कुश घर घरमा भित्राइँदै बिहानैबाट काठमाडौँको गोकर्णेश्वरमा भक्तजनको भिड। र दर्जनौं पुल तथा सडक निर्माणको जिम्मा लिएको पप्पू कन्स्ट्रक्सनको लापरवाही रोकिएन, तत्काल कारवाही थाल्न सरकारलाई दबाव। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नुवाकोटको मैलुङपाखामा हिजो हेलिकप्टर दुर्घटना हुँदा ज्यान गुमाएका 6 जनाको शव काठमाडौँ ल्याइएको छ। गोर्खाको सामा गाउँबाट काठमाडौँका लागि उडेको अल्टिच्युड एयरको इक्वेरल 3 हेलिकप्टर हिजो बिहान नुवाकोटको साबिक मेघाङ गाविस र हालको म्यागङ गाउँपालिका 1 बसुन्चेत मैलुङ पाखामा दुर्घटनाग्रस्त हुँदा 6 जनाको ज्यान गएको हो। पाइलटसहित 7 जना सवार रहेकोमा एकजनाको भने जीवितै उद्धार गरिएको हो। ज्यान गुमाएका 6 जनाको शव आइतबार बिहान अल्टिच्युड एयर, हेली एभरेस्ट र सिमरिक एयरका 3 हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। हेलिकप्टर दुर्घटनामा घाइते भएकी आनी डोल्माको मेडिसिटी अस्पताल ललितपुरमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु हुनेमा हेलिकप्टरका पाइलट निश्चल केसी, जापानी नागरिक हिरोमी कोमासु, रामेछापका 40 वर्षीय दिल्ली बहादुर गुरुङ, दोलखाकी 37 वर्षीय हिरा शेर्पा, गोर्खाको चुम्नुब्री गाउँपालिका 1 का छोवाङ नुर्बु र सिन्धुपाल्चोकका 22 वर्षीय सुनिल तामाङ छन्। उनीहरूको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। हवाई दुर्घटनाको हिसाबमा नेपाल निकै असुरक्षित देखिएको छ। कहिले जहाज त कहिले हेलिकप्टर दुर्घटनाका श्रृङ्खला पटक पटक दोहोरिएका छन्। शनिबार मात्रै पनि नुवाकोटमा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भयो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार 4 दशकको अवधिमा नेपालमा 32वटा हेलिकप्टर दुर्घटना भएका छन्। एक रिपोर्ट।
शनिबार बिहान गोर्खाबाट काठमाडौँतर्फ उडेको अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटको मेदाहाङ डाँडामा दुर्घटना भयो। दुर्घटनामा परी 6 जनाको मृत्यु भयो, एकजना घाइते बने। दुर्घटना के कारणले भयो अहिलेसम्म खुल्न सकेको छैन।
6 जना पेसेन्जर, एकजना पाइलट लगायत 7 जना हुनुहुन्थ्यो। 7 जनामा एकजना पेसेन्जर, एकजना लेडिज पेसेन्जर बच्नुभयो। उहाँलाई सामान्य चोटपटक मात्रै लागेको छ, खासै चोटपटक लागेको छैन। अरू 6 जनाको मृत्यु भयो।
नेपाली आकाशमा भएको हेलिकप्टर दुर्घटनाको यो पछिल्लो उदाहरण हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नुवाकोटमा भएको यो दुर्घटना सहित नेपाली आकाशमा 32वटा हेलिकप्टर दुर्घटना भएका छन्। करिब 4 दशकको अवधिमा भएका यी घटनामा परी 65 जनाको मृत्यु भएको छ। किन असुरक्षित नेपाली आकाश? नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू सेवामा भएको बढोत्तरीसँगै दुर्घटनाको दर पनि बढेको बताउँछन्। तर विज्ञहरू भने हवाई दुर्घटना पछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा देखिएको समस्याका कारण दुर्घटना दोहोरिएको तर्क गर्छन्।
आजसम्म मैले छानबिन समितिको रिपोर्ट धेरै हेरेँ, त्यस्तो स्पेसिफिक सलिड रेकमेन्डेसनहरू केही पनि छैन। यो मतलब हावातालको मात्रै छ।
हो, विज्ञहरूका अनुसार दुर्घटना सम्बन्धी कतिपय रिपोर्ट बाहिर सार्वजनिक हुनु त पराई जाओस्, स्वयं सरकारवालासम्म पनि पुग्दैन। यसरी घटनाको वास्तविकता बाहिर नआउँदा पनि दुर्घटना दोहोरिरहेको छ।
कहिले कहिले कता हुनसक्छ कि मान्छेको इन्फ्लुएन्स भएर यसको विरुद्धमा किन हामी गइदिने, अथवा केही कारणले भने कुनै एयरलाइन्सको के कारणले हो कि भनेर किन भनिदिने, उसको बदनाम हुन्छ कि भनेर कतै लुकाइदिनु पनि सक्छन् कि भन्ने पनि खालको जस्तो मलाई चाहिँ लाग्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ मलाई थाहा छैन।
हुन पनि अहिलेसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छ भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। यसले गर्दा कम्पनीका कमजोरी सार्वजनिक हुन पाउँदैनन् र सुधार हुँदैन, जसले गर्दा दुर्घटना दोहोरिरहेको छ। अब भने यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ।
भाद्र कृष्ण औँसीका दिन मनाइने कुसे औँसी पर्व आइतबार हिन्दू धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता छ। सरस्वती बस्नेतको रिपोर्ट।
हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी एवं बुबाको मुख हेर्ने पर्व पितालाई विशेष सम्मान गरेर हिन्दूहरूले मनाए। कुशे औँसीमा जन्म दिने पितालाई विशेष सम्मान गर्ने र बुबा नहुनेले नजिकको तीर्थमा गएर श्राद्ध, तर्पण, दान गर्ने परम्परा छ। बुबाको निधन भएकाहरू कुशे औँसीका दिन गोकर्णेश्वर पुगेर पितृलाई तर्पण दिने प्रचलन छ। गोकर्णेश्वर पुगेर दिएको तर्पण पितृले प्राप्त गर्छन् र पितृ तृप्त हुन्छन् भन्ने मान्यता हिन्दू धर्मावलम्बीहरूमा रहेको छ।
कुशे औँसी सबभन्दा ठुलो हो र हामीले पितृलाई मान सम्मान गर्यो र पितृलाई प्रार्थना गरेर केही चिज दियो भने पितृको आशीर्वाद भगवानको भन्दा हजारौँ गुणा पावरफुल हुन्छ र पितृलाई हामीले सधैँ मनाउन सक्यो भने हामीले कुनै पनि काम सफल हुन्छ र सुखी जीवन हुन्छ जस्तो लाग्छ।
यो गोकर्णे औँसीको दिनमा हामीले यहाँ आएर हाम्रा मृतक पितृको नाउँमा श्राद्ध गर्न सक्यौँ भने धेरै राम्रो। यदि श्राद्ध गर्न सकेनौँ र सिधा दान मात्रै पितृको नाउँमा गर्न सक्यौँ भने हामीले द्वारका, काशी, जगन्नाथपुरी, उहाँ के अरे केदारनाथमा गरेको जस्तै यहाँ फल प्राप्ति हुन्छ।
कुशे औँसीमा पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा छोराछोरीले पितालाई विशेष सम्मान गर्ने गर्छन्। हिन्दूहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। कुशे औँसीमा काटेको कुश घरमा राख्नाले वर्षभरि घरमा अनिष्ट नहुने, चट्याङको भय नहुने र छोएमा पाप मुक्त हुने मान्यता छ।
यो गोकर्ण औँसी भनेको यो पितृहरूको अतिशय उत्तम हो। घरमा कुश राख्नाले चाहिँ यसो भन्नु जस्तै त्यो कुशले चिर्या हुनाले कुनै त्यस्ता दुश्मनहरू आएर भित्र पस्दाखेरि त्यो कुश उ बेला भगवानको पालादेखि त्यस्तो भइआएको हुनाले कुश तुलसी चाहिँ अतिशय उत्तम हो।
गोकर्णेश्वर उत्तर गया, बेत्रावती उत्तर गया लगायत पवित्र स्थलमा गई पितृप्रति सम्मानका साथ श्राद्ध आदि गर्दा घर, मामा घर र ससुराली तर्फका 21 पुस्ताका पितृले मोक्ष पाउने धार्मिक विश्वास छ। यस अवसरमा राजधानीको गोकर्णेश्वर मन्दिरमा ठूलो मेला लागेको थियो। गोकर्णमा मेला लाग्ने हुनाले यो औँसीलाई गोकर्णे औँसी पनि भनिन्छ। वैदिक सनातन हिन्दू र बौद्ध धर्मावलम्बीहरू आफ्ना दिवंगत पितृप्रति श्राद्ध भक्तिपूर्वक जलदान एवं पिण्डदान गर्न यहाँ भेला हुने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।
सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ कुशे औँसीको महत्त्व के छ र कसरी मनाउनु भयो। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
बुबाको मुख हेर्ने दिन भएको र आज गोकर्ण हामी श्राद्ध गर्न आएको छौँ।
बुवा आमाले चाहिँ त्यो फुल प्रसादहरू सबै त्यहाँ सेलाएर त्यसपछि यहाँ महादेवलाई दर्शन गरेर अनि माथि पाखामा गएर लामालाई दान दक्षिणा गर्ने हो।
गोकर्णमा आएर बत्ती बाल्यो भने, बाउको नाम बाल्यो भने आत्मालाई शान्ति हुन्छ। अब भनौँ न जे हामीले चढाएको त्यो पुग्छ भन्छ, अब त्यही गर्न हामी।
पूर्वकालदेखि नै हाम्रा मान्यजनले एउटा परम्पराको रूपमा, संस्कृतिको रूपमा मनाइराख्नु भएको हुनाले, आउनु भएको हुनाले मैले पनि त्यसमा सहभागी।
खुसी औँसी आज चाहिँ बुवा आमाको तिथि श्राद्ध गर्न आयौँ।
गोकर्णेश्वर महादेव हुनुहुन्छ यहाँ मन्दिर होइन, दर्शन गरेर त्यतिकै पनि राम्रो हुन्छ। अनि त्यही सिलसिलामा आज एक दिन छुट्टी गरेर भने अफिसको यतातिर आउँछु।
मृत्यु भएका सबैलाई उनीहरू स्वर्गवास होस्, राम्रो होस्, त्यही कामना आएको म।
सिधा दान गर्यो, बाहुनलाई दक्षिणा दियो अनि दर्शन गरी।
खुसी औँसीको महत्त्व एकदम राम्रो छ। यो हामी आयौँ, अब हामीले बुवा आमालाई सम्झेर आयौँ। हामीलाई बुवाले आशिक दिनुहुन्छ, आशिक पाइन्छ।
यस जनबोलीका प्रायोजक
हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
संघीय समाजवादी फोरमका नेता हरिनारायण रौनियार संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनले नेपालका विभिन्न 20वटा साना ठूला सडक र ठूल्ठूला दर्जनौं पुल निर्माणको जिम्मा लिएको छ। तर अधिकांश सडक तथा पुल कि अल्पत्र छन् अथवा बनिसकेका करोडौंका पूर्वाधारमा समस्या देखिरहेका छन्। तैपनि पप्पु कन्स्ट्रक्सन कारबाहीको दायरामा आएको छैन। शिखा श्रेष्ठको रिपोर्ट।
राज्यकोषको अरबौं खर्च हुने बहुवर्षीय पूर्वाधार निर्माणमा लापरवाही गर्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्ने तथा प्रमाणपत्र नै खारेज गर्ने सरकारको चेतावनीका बीच केही ठूला ठेकेदारको दबदबा घटेको छैन। त्यसका लागि एउटा गतिलो उदाहरण हो पप्पु कन्स्ट्रक्सन। पप्पुले काठमाडौँको टेकु कालीमाटी जोड्ने पुल समयमै सम्पन्न नगरेपछि पटक पटक म्याद थपियो। निर्माणका क्रममा काठमाडौँ दिगो सहरी यातायात आयोजनाले पुलमा कन्स्ट्रक्सनले जताततै प्राविधिक त्रुटि गरेको ठहरसहित काम रोक्न निर्देशन पनि दियो। तर पूर्वाधार निर्माणको अनुगमन गर्ने निकायबाट काम रोक्न निर्देशन आए पनि कन्स्ट्रक्सनले जबरजस्ती पुल बनायो र पुरै भत्काएर सम्झौता अनुसार बनाउनु पर्ने पुल टालटुल पारेर सञ्चालनमा ल्याइएको छ। यसरी पुल जस्तो संवेदनशील पूर्वाधार निर्माणमा समेत पप्पु कन्स्ट्रक्सनले राजनीतिक आडमा दादागिरी देखाएको स्थानीयको आरोप छ।
तपाईँको कानुन उसलाई कहाँ छ त खोइ? जीर्ण अवस्थामा पुलहरू पुगेको छ भनेको छ। अब आफै टेन्डर उहाँले परे हुन्छ, उहाँले नै बनाइरहेको हुन्छ। कहाँ कराउँदैछ पिना सुक्दैछ भने जस्तो।
टेकुको पुल त एउटा उदाहरण मात्रै हो। राजधानीकै तिनकुनेमा बागमती नदीमाथि कन्स्ट्रक्सनले ठेक्का लिएको नेटवर्क आर्क ब्रिज र बिजुली बजारको पुलको हविगत पनि उस्तै लथालिङ्ग छ। किर्तिपुर र ललितपुर जोड्ने सुन्दरी घाटको पुल निर्माणमा समेत सोही कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेको ठहर सडक विभागले गरिसकेको छ। यसरी राजधानीमै खुलेयाम लापरवाही गरेर सरकारलाई प्रभावमा राख्ने कन्स्ट्रक्सनले जिम्मा लिएको राजधानी बाहिरको संरचनाको अवस्था के होला?
अनि तपाईँको अब अहिले रातारात रङ गरेर उ गरेर हिँडे, रङ लाउँदैमा बलियो पुल हुने हो भने त पहिल्यै रङ लगाइदिए भइगयो। कमसल छ भन्ने थाहा हुँदा हुँदै पनि केपी ओलीले हात केमा कमाउँछन् त हरिनारायण रौनियारलाई कारवाही गर्न?
पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको नेपालगञ्जको राजादेखि जमुनाहासम्मको सडकमा ठूला ठूला खाल्टा छन्। बर्दिया गुलरियाको बैदी चोकदेखि मगरागाडी जोड्ने सडकको कालोपत्रे 24 घण्टामै उब्केको छ। रौतहटको लाल बकैया नदीमा बनाएको पुल जग संरचनामा हरेक वर्ष डरलाग्दो समस्या देखिन्छ। बर्दियाको जब्दी घाट स्थित बबई नदीको पुल हस्तान्तरण नहुँदै भाँचिएको छ। झापाको कन्काई पुल, त्रिशुली नदीमाथिको मोटरेबल पुल, धनुषा र सिरहा जोड्ने कमला नदीमाथिको पुल पनि थुप्रै प्राविधिक लापरवाही पुष्टि भएको छ। यी सबै पप्पु कन्स्ट्रक्सनको बेइमानीले निम्त्याएको समस्या हो। ठूलठूला आयोजनामा जताततै समस्या देखिँदा पनि न पप्पु कारबाहीमा परेको छ न ठेक्का दिन छाडिएको छ।
हामी गरेका छौँ, सजाय गरेका छौँ। त्यसपछि कालो सूचीमा राखेर उहाँलाई अरू चाहिँ ठेक्का पट्टा लिनबाट रोक्का गर्नको लागि हाम्रो निकायले प्रक्रिया नै थाल्ने गरे हो। हामी जरिमाना गर्छौँ, अदालतबाट फुका भएर आउँछ। अब हामी के गर्ने? हामी चाहिँ यस मामलामा लाचारै छौँ।
सरकारी संयन्त्र तथा सार्वजनिक खरिद ऐनले दिएको वैधानिक अनियमितताको छिद्रबाट राज्यकोष दोहन गरिरहेका यस्ता निर्माण कम्पनीका कारण ठूला ठूला राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक छ।
नेपालका दर्जनौं पूर्वाधार निर्माणमा चरम लापरवाही गरेका कारण करोडौं जनताले पप्पु कन्स्ट्रक्सनको प्रमाणपत्रको खारेजीको माग गरिरहँदा राजनीतिक संरक्षण गर्ने सरकारको कुर्सी र जिम्मेवारीमाथि प्रश्न चिन्ह खडा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, टेकु, काठमाडौँ।
उदयपुरको गाईघाट र खोटाङको दिक्तेल जोड्ने सडक लामो समयदेखि अस्तव्यस्त छ। उदयपुर सदरमुकाम गाईघाटको मुख्य सडक निर्माणमै सम्बन्धित निकायले चासो नदिँदा सर्वसाधारण मर्कामा परेका हुन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत उदयपुर सदरमुकाम गाईघाटको मुख्य सडकमा ठूलठूला खाल्डा पर्दा समेत उचित मर्मत नहुँदा सर्वसाधारणले शास्ति मात्र पाएका छैनन्, दुर्घटनाको दर समेत बढिरहेको छ। नाला निर्माणका लागि खनिएको खाल्डा अलपत्र छाडिँदा यातायातका साधनलाई ओहोर दोहोर गर्न निकै गाह्रो भएको छ। सडक स्तरोन्नतिका लागि गाईघाट दिक्तेल सडक योजनाले ठेक्का लगाए पनि ठेकेदारको मनपरीका कारण गाईघाट नगर क्षेत्र कुरूप बनेको छ। भत्काइएको सडक समयमै दुरुस्त नबनाइँदा व्यापारिक कारोबार चौपट भएको छ। बजार क्षेत्रको सडक खहरे जस्तै बन्न थालेपछि स्थानीयको चहल पहल समेत घटेको छ।
हामीलाई यहाँ हिन्डुलमा समस्या छ, व्यापार बिजनेस गर्न समस्या छ। नयाँ नयाँ गाडी किनो कि यता इन्जिनमा समस्या आउँछ। यहाँ हिलो धुलोले चाहिँ यहाँ नाकमुख सबै चाहिँ समस्या आइरहेछ, रोगी हुन खोजिरहेको छु, रोगी भइरहेको छु।
यो त ठुलो समस्या, किनकि व्यापार यहाँ 6 महिनादेखि सबैको बन्द भइसकेको छ। उसलाई यदि मेटेरियल थिएन भने नखन्नु पर्ने। जुन चाहिँ यहाँ हेर्नुहोस् त कस्तो बाटो छ, मान्छेले वारपार गर्न सक्दैन। यो यस्तो लापरवाही ठेकदार, यो नगरपालिका प्रशासन कसैले यसको अहिलेसम्म देखेको छैन। मैले कि जति कतिचोटि प्रशासनमा पनि मैले भनिसकेको छु।
हिलो, खाल्डो तथा अलपत्र निर्माण सामग्रीका कारण दैनिक जसो दुर्घटना हुने गरेको छ। घाम लागेपछि धुलोले दिउँसै बत्ती बाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। पूर्वाधार निर्माणमा तत्परता देखाउनु पर्ने जिम्मेवार नेता, नगर प्रमुख तथा प्रशासकहरू दिनहुँ यही बाटो भएर ओहोर दोहोर गर्छन्, तर नागरिकको समस्या सम्बोधनमा कसैले चासो दिएको छैन। यो सडकको समस्या सिंहदरबारसम्म पुगिसकेको छ।
यो ठेकदारको पनि ठुलो लापरवाही छ। यो सदरमुकामको सडक हो, सदरमुकामको नाली हो, हजारौँ गाडी हिँड्छन्, हजारौँ बालबालिका हिँड्छन्, सारा मान्छेहरूको आवागमन हो। यहाँ प्रमुख मान्छेहरू सबै हिँड्छन्, राजनीतिक दलका प्रमुख मान्छे, प्रशासनका प्रमुख मान्छे, नगरपालिकाका निर्वाचित प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण पत्रकारहरू, यो सबैजना चाहिँ यहाँ दिनैपछि हिँड्ने सदरमुकामको बाटो यस्तो ढिला सुस्ती भएको छ।
गाईघाट दिक्तेल सडक तथा उदयपुर सदरमुकाम प्रवेश गर्ने मुख्य सडकको दुरावस्था सुधारका लागि सडक आयोजना, निर्माण व्यवसायी तथा स्थानीय सरकार जिम्मेवार नबनेको स्थानीय तथा अधिकार कर्मीको बुझाइ छ।
गाईघाट बजार प्रवेश गर्ने तिरुगा पुलदेखिको बजारको मेन चोकसम्मको बाटोको हालत कुरूप अवस्थामा छ। यसमा चाहिँ ठेकदार, सडक विभाग, स्थानीय तह चाहिँ मुखदर्शक भएर रमिते भएर बसिरहेको छ। निकै अप्ठ्यारो परिस्थितिमा आम नागरिक, उपभोक्ता र यातायातका साधनहरू चलिरहेका छन्।
9 करोड 98 लाख रुपैयाँमा 2074 साल ज्येष्ठ 24 गते सम्झौता गरी 2075 साल कार्तिक 30 गते भित्र निर्माण सक्ने गरी सूर्य निर्माण सेवाले ठेक्का लिएको यो सडक निर्माणको काम 40% पनि सकिएको छैन। ठेक्का अवधि सकिने 2 महिना मात्र बाँकी भएपछि अहिले ठेकेदार पक्ष निर्माण सामग्रीको अभावले समयमै काम पूरा गर्न सकिने अवस्था नरहेको भन्दै म्याद थपका लागि दौडधुप गरिरहेको छ। ठेकेदारको लापरवाहीले विकास निर्माण अस्तव्यस्त बनेको स्थानीयको गुनासोपछि गाईघाट दिक्तेल सडक आयोजनाले काम चाँडो पूरा गर्न पत्रचार गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि मुलुकको आर्थिक गतिविधि निराशाजनक, व्यापार घाटासँगै मुलुकको अर्थतन्त्र जोखिममा, स्पष्ट व्यापार नीति बनाउन सरकारलाई दबाव। र युएफा नेसन लिग फुटबल अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेलमा स्पेनको अग्रता, इङ्ल्यान्ड 2-1 गोल अन्तरले पराजित।
समाचारमा अब पालो खेल समाचारको। युएफा नेसन्स लिग फुटबलको पछिल्लो खेलमा स्पेनले इङ्ल्यान्डलाई पराजित गरेको छ। इङ्ल्यान्डको वेम्बली रङ्गशालामा भएको खेलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराएको हो। मार्कस रासफोर्डले 11 मिनेटमै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। त्यस लगतै स्पेनका सौल निगेलले 2 मिनेटपछि बराबरी गोल फर्काए। खेलको 32औं मिनेटमा रोड्रिगो मोरेनोले गोल गर्दै स्पेनलाई 2-1 को अग्रता दिलाए। बाँकी रहेको समयमा दुवै टोलीले गोल गर्न सकेनन् र स्पेन 2-1 ले विजयी भयो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधान न्यायाधीशमा सिफारिस मिश्र विरुद्धको उजुरीबारे उजुरीकर्तासँग छलफल, अख्तियार प्रमुखमा सिफारिस घिमिरे विरुद्ध उजुरी आह्वान।
पार्टीका सबै तहलाई समावेशी बनाउने कंग्रेसको निर्णय, पदाधिकारीको संख्या र प्रक्रियाबारे केन्द्रीय नेताहरू विभाजित।
हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 6 जनाको शव काठमाडौँ ल्याइयो। फितलो छानबिन र शून्य कार्यान्वयनका कारण हवाई दुर्घटना बढेको विज्ञहरूको भनाई।
रुसी तथा सिरियाली वायुसेनाबाट सिरियाली विद्रोहीको नियन्त्रणमा रहेको इडलिब प्रान्तमा तीव्र हवाई आक्रमण, हालसम्म 6 जनाको मृत्यु।
र युएफा नेसन्स लिग फुटबल अन्तर्गत इङ्ल्यान्ड विरुद्धको खेलमा स्पेनको अग्रता, इङ्ल्यान्ड 2-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।